हरिहरस्त्वं दीपः ज्योतिर्नमोऽस्तु ते। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नमः श्री मुक्तिनाथाय सालग्रामस्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमिसहिताय ते। हरिगण्डसमद्भूते सुरासुरनमस्कृते अघौघनासिके काली पापं मे हरगण्डकी। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोऽस्तु ते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। नेपालजननीं वन्दे, नेपालजननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तां भूवैकुण्ठस्वरूपिणीं। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। लोकाः समस्ताः सुखिनो भवन्तु। लोकाः समस्ताः सुखिनो भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। स्वराष्ट्र शान्तिः विश्व शान्तिर्भवतु। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ जगज्जननी श्री पंचमहालक्ष्मी माता माता श्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त राष्ट्रदेव भगवान श्री पशुपतिनाथको सत्सान्निध्यमा समायोजित परम ऐतिहासिक श्री पशुपति कोटि होम महायज्ञ महामहोत्सव र यस महोत्सवलाई सम्पादन गर्नको लागि जसको हृदयमा भाव पलाएर आयो श्री विष्णु प्रपन्नाचार्य बाल योगेश्वरजी, उहाँका साथमा रहनुभएका सबै प्रकारका सहयोगी हातहरू, मातृशक्तिहरू, मञ्चमा आसीन र मञ्चका सम्मुख रहनुभएका सनातन वैदिक धर्मका धर्मधारक मातृवर्गहरू एवं पितृवर्गहरू, साधक उपासक वैदिक वाङ्मयका सबै प्रकारका महानुभावहरू, सबैजनाको साथमा भगवान श्री पशुपतिनाथको प्रतिनिधिको रूपमा देख्छु मेरा मित्र श्री हरि भट्टराईजी, सबै प्रकारका मसँग आउनुभएका मुक्तिनाथ परिवार, सनातन वैदिक धर्मका परिवारका महानुभावहरू, यो कोटि होम शुभारम्भ हुँदा श्री विजयमूर्तिजी म कहाँ पुग्नुभयो। मैले हेरेँ, विघ्न बाधाहरू अप्ठ्याराहरू पनि धेरै देखिएकै हुन्। अनि मैले भगवानलाई प्रार्थना गरेँ, बीचको यज्ञ सम्पादन भइरहेको बखतमा जस्तो उथल पुथल भयो, म एकान्तमा थिएँ, साधनामा थिएँ, फेरि पञ्चकोटमा गएँ, पोखरा मुक्ति क्षेत्रमा गएँ, यतातिर थिइनँ, मङ्गलाशासन गर्दै थिएँ। विघ्न बाधाहरू नआउन् र विजयश्री प्राप्त होस् भनेर मैले लौङको माला लगाएर मैले मङ्गलाशासन गरेको थिएँ। आज पनि गलामा देखिरहेको छु। आउँछु भनेको थिएँ, म तपाईहरू सबैको बिचमा आएँ। आउँदा जहिले पनि भगवान श्री पशुपतिनाथको यस्तो कृपा हुन्छ, सविधि आज पनि भगवानको दर्शन, विधिपूर्वकको दर्शन मलाई श्री हरि भट्टराईजीको माध्यमबाट गरिकन यहाँ प्रवेश भएको छु। अब यज्ञ, यज्ञेन यज्ञमयजन्त देवाः, देवताहरूले पनि, स्वयं सृष्टिकर्ता ब्रह्माजीले पनि, सबै प्रकारका ऋषि मनीषीहरूले पनि विभिन्न कालखण्डमा यज्ञहरू गर्नुहुन्छ, प्राणीहरूलाई बचाउनको लागि, प्राणीहरूको कल्याणको लागि, सबैको तुष्टि र पुष्टिको लागि यज्ञ। त्यही हुनाले यज्ञो वै विष्णु, यज्ञ सानो होस् वा ठुलो होस्, यज्ञको स्वरूपमा यज्ञ नारायण, यज्ञ पुरुष भगवान प्रतिष्ठित हुनुहुन्छ। नेपालको पावन धरामा यज्ञ गर्नेहरूमा धेरै पहिले यज्ञ गर्ने, आफूलाई सदैव विद्यार्थी मानेर कार्य गर्ने श्री योगी नरहरिनाथजी हुनुहुन्थ्यो। मैले वन्दन गर्न चाहन्छु, नेपालको आफूलाई आजीवन विद्यार्थी मानेर धेरै प्रकारको तपस्वी जीवन व्यतीत गर्ने कोटि होम महायज्ञ उहाँहरूले हर प्रकारले गर्नुभयो। उहाँ परमपद हुँदा हुँदा आफैले माइक समातेर नेपालको वीर धीर पुत्रलाई विजय तिलक गर्दैछु भनेर मेरा शब्दावली हेर्नु, विजय तिलक गर्दैछु भनेर मैले विजय तिलक गराएको थिएँ। आज त्यही विजय तिलकको रूपमा कहीँ विजय मूर्ति त होइन, जसलाई मैले धेरै समय पहिले कथा छ, पोखरावासी पनि आउनुभएको छ होला, पोखराको आश्रममै बसेर उहाँले पढ्नुभयो। पहिलो कथा कास्कीवासीहरूलाई प्रसन्नता हुनुपर्छ गीता मन्दिरमा भयो। अनि अहिले जे भएको छ यहाँहरूले बुझ्नु भएको छ। योगी नरहरिनाथलाई उहाँको विद्वता, उहाँको त्यागीपन, राजाले आफ्नो छाता आफै ओढ्न सक्नुपर्छ भन्ने कुरा केही गर्नुभएको थियो कि पक्राउ पनि भयो। अलिकता योगीलाई, साधुलाई दुख दिने काम पनि गरियो। तर केही समय पश्चात, केही वर्ष व्यतीत हुँदा हुँदै फेरि कोटी होमको शुभारम्भ भएको देख्दा अत्यन्त गदगद भएको छु।
अच्छा, यज्ञ किन गर्ने? यज्ञको र मानवको के सम्बन्ध? यज्ञ नगरे पनि हुन्छ, यज्ञ किन गर्ने? सह यज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविसिद्धम एषवः तुष्ट काम दुःख। सृष्टिकर्ता ब्रह्माजीले मानवको सृष्टि गर्नुभयो, प्राणी मात्रको सृष्टि गर्नुभयो। मानवको सृष्टिको साथसाथै यज्ञको पनि सृष्टि गर्नुभयो। जति देवी देवता उति नै मन्त्रहरू। कस्तो वैदिक वाङ्मय छ हाम्रो। रुचिनाम वैचित्र्याद, आफ्ना रुचि अनुसारका कुन कामनाको लागि कुन यजन गर्नुपर्ने हो, यज्ञ गर्नुपर्ने हो, त्यो यज्ञका विधानहरू छन्। यज्ञ नगरिकन मानव मात्रको कल्याण हुँदैन। ठुला ठुला यज्ञ गरेर, ठुला ठुला ज्ञान यज्ञ होस्, तप यज्ञ होस्, स्वाध्याय यज्ञ होस्, धेरै प्रकारका यज्ञका भेदहरू छन्। राक्षसहरूले पनि तप यज्ञ गरेर अत्यन्त कठिन तपस्या गरेर शक्ति आर्जित गरेर, तर उनको तपस्याको पछाडि स्वार्थ लुकेको हुन्छ। ती स्वार्थी दानवहरूले पनि तपस्या गरेका हुन्छन् र एक प्रकारको यज्ञलाई गरेका हुन्छन्, कठिन यज्ञलाई गरेका हुन्छन्। यज्ञ नगरिकन त कसैको पनि कल्याण हुँदैन, कसैको पनि मङ्गल हुन सक्दैन। देव दानव सबै यज्ञमा जुटेका हुन्छन्। त यो यज्ञ दिव्य यज्ञ, यो कसैले गरेर भएको कि गराइएर भएको, यो आफै आफै महसुस गर्नुहोस्। यस्तो प्रकारको यज्ञ यो गरेर हुने जस्तो प्रकारले मलाई लाग्दैन। बडा खुस सुखानुभूति गरेको छु। सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापतिम। सृष्टिकर्ता ब्रह्माजीले आदेश गर्नुभयो, हे मानवहरू, तिमीहरू आफ्नो कल्याण चाहन्छौ भने, मङ्गल चाहन्छौ भने यज्ञ गर। यज्ञ कसरी गर्ने? देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ। देवान भावयता अनेन यज्ञेन, अनेन यज्ञरूपी कर्मणा देवान आराधनां कुरु। देवताहरूको आराधना गर। अनि खुसी भएका, सम्पूजित भएका देवताहरूले के गर्नेछन्? तिम्रो मनोकामनालाई, तिम्रो चाहनालाई, तिम्रो अपेक्षालाई, जुन कुरा तिमीले चाहेका छौ त्यो देवताहरूले तिम्रो पुरा गर्नेछन्। यो ब्रह्माजीको आदेश हो, सृष्टिकर्ताको आदेश हो। यही आदेशलाई मानेर देवदेश्री नेपालमा र भारतका भूमिहरूमा पञ्च महायज्ञहरू भए, सप्त महायज्ञहरू भए, 108 महायज्ञहरू भयौँ नेपाल र भारतमा। हो, आज सुखानुभूति हुन्छ। आज माथिबाट आउँदा 1.25 लाख बत्ती बाल्ने गरिएको थियो। करोड बत्ती, 1.25 करोड बत्ती एकै पटक 5 करोड दीप प्रज्वलन भएको थियो माथि कैलाशमा। त्यहाँ एउटा यज्ञ मण्डपमा नरिवलद्वारा त्यो पुरेर एक महिना पछिसम्म जाँदा पनि त्यसको धुवाँ जलिरहेको थियो। अहिले त आमूल परिवर्तित भएको रहेछ। म माथि हेरेको पनि थिइनँ। उहाँको माध्यमबाट यहाँबाट पठाइएका पशुपति श्री पशुपति कोटिहोम महायज्ञको प्रतिनिधित्व ग्रहण गर्दै प्रतिनिधिहरू आश्रममै पुग्नु भएको थियो। उहाँहरूको माध्यमबाट सविधि मैले हेरेँ। आहा, मेरो खुट्टाले टेको थिएन, मलाई कसले उठाएर त्यहाँ पुर्याउनु भएको थियो माथि। र 1.25 करोड बेलपत्र शिवार्पण गर्ने भनेर एउटा वैष्णवाचार्य जगतको स्वामी सुमति पशुपति महायज्ञ भएको थियो। आज त्यही यज्ञको स्वरूप यो हो भन्ने मलाई पुनः अर्को लागिरहेको छ। त्यति बेला 54 सालमा सो महायज्ञ भयो, त्यसपछि 57 सालमा यज्ञ भयो, त्यसपछि नेपालमा त महिमा राष्ट्रिय महायज्ञ भयो। यो सुमार्गी भवन जो छ त्यसको पनि शिलान्यास मैले गरेको हुँ, मेरै हातले भएको हो। आज पशुपति क्षेत्र विकास कोष मेरो साथमा नभएको भए, पशुपतिनाथ भगवानको कृपा नभएको भए बिचरा बच्चा त्यो अजयराज पराजुली, अजयराज सुमार्गीले कहाँबाट बनाउनु? यहाँ हेटौँडामा यसै 100 महायज्ञ गर्दै 108 को कर्ममा गएर मैले यज्ञको अध्यक्ष बनाएको थिएँ। त्यसपछि यहाँ आएर मै निमित्त भएर अब काठमाडौँ बस्नुपर्छ, हेटौँडा छोड भनेको थिएँ यज्ञको विषयमा। उनले त्यो फ्याक्ट्री छोडेर काठमाडौँ पनि आए, प्रगति पनि भयो र आज सुमार्गी भवन जो निर्माण भएको छ, सेवा भएको छ, शिलान्यास यिनै हातले भएका थिए। आज मलाई धेरैको फोन आयो, आश्चर्य लाग्छ, ए बाबा हजुर जानेर जानुहुन्छ त? 50-50 सयौँको फोन आयो। मैले भने किन जान हुन्न, किन नजाने? यज्ञ भएको ठाउँमा निवारण गर्ने तिमीहरू कहिलेबाट यस्तो? व्यक्ति विशेषमा केही अवगुणहरू हुन सक्छन्, केही कमी कमजोरी हुन सक्छन्, हर कोहीको हुन सक्छ, साना ठुला गल्ती नगर्ने कोही हुँदैन, तर यज्ञमा किन नजाने भनेर भने। अनि म यज्ञमा पुगेँ। साँच्चै भगवान पशुपतिनाथ खुसी हुनुभएको रहेछ। भगवानको दर्शन गर्दा नयाँ नवीन अनुभव गर्छु। 1.25 करोड 5 करोड दीप प्रज्वलन नभए नेपाली समाजमा 1.25 लाख बत्ती बाल्ने भन्ने कुरो हुन्थ्यो। 1.25 लाख बत्तीबाट करोड करोड बत्तीहरू अब यज्ञ महायज्ञमा बाल्न थालिएको छ। अहिले पनि मैले माथि करोडौँ बत्तीहरू भिजाउन थालेको देखेँ। त राष्ट्रदेव भगवान श्री पशुपतिनाथको यति ठुलो सम्मान। मलाई नेपालको पहिलो कोषजीले यहाँ उद्बोधन गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, मलाई लोभ लाग्छ साँच्चै कोचजी, कोच बाबुप्रति। अरू पनि हुनुहुन्छ, यहाँ ओमजी हुनुहुन्छ, प्रवक्ता अहिले भर्खरको उदितमान, सबैजनाहरू को कसको नाम लिउँ, सबैजना आत्मीय बन्धुहरू हुनुहुन्छ। मलाई पुरुषार्थी व्यक्ति देखेपछि, कोही न कोही जागरुक व्यक्ति देखेपछि भित्रबाट बडा खुसियाली लाग्छ। त्यो व्यक्ति मकहाँ आओस् नआओस्, राष्ट्रको लागि सेवा गर्ने, राष्ट्रको लागि केही गर्छु भनेर गर्ने व्यक्तिलाई देखेपछि साँच्चै बहुतै खुसियाली हुन्छ। आज देवी प्रतिभाको मात्र कुरा होइन, त्यति बेला उनी यहाँ आएर बोलेर जाँदा पनि ठुलै हङ्गामा भएको थियो। मान्छे हुँदा नहुने गइसकेपछि उसको बारेमा आलोचना गर्ने। नेपालमा एउटा मात्र यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीहरूको देवीहरूको सम्मान हुन्छ त्यो राष्ट्र समृद्धिशाली हुन्छ। बच्चाको लागि पहिलो आमा गुरु हो, आमा नै गुरु हो। आमाले जस्तो शिक्षा दियो उस्तै बच्चाहरूमा हुन्छ। जुन घरको आमा संस्कारयुक्त छिन्, जुन घरको आमामा दया करुणा र मैत्रीयता छ, उनका बालकहरूलाई देख्न पाइन्छ। आजको यो महायज्ञ सम्पादन गर्नको लागि पनि आमा वर्गहरूको, जसलाई मैले नारी अबला भनेर भन्दिनँ, मातृशक्ति भन्छु, मातृशक्तिहरूको ठुलो हात छ। मातृशक्तिहरूको कारणबाट यो महायज्ञ सम्पादन भइरहेको छ। यो महायज्ञ सम्पादन हुनमा आमा दिदीबहिनीहरूको हात छ। र मैले नेपालमा अलिकति संस्कार संस्कृतिको बारेमा, धर्म परम्पराको बारेमा, रीतिरिवाजको बारेमा छोरी मान्छेहरूले प्रवचन गर्न थाले भने हाम्रो समाज शिक्षित हुन्छ भनेर नेपालमा ठ्याक्कै 20 वर्ष पहिले श्री मुक्तिनाथ कन्या गुरुकुलम भनेर यहाँ शुभारम्भ भयो। मेरा उत्तराधिकारी अनुष्ठानी स्वामी देवराज प्रपन्नाचार्य, देवराज प्रपन्नाचार्यजीलाई मैले यो जिम्मेवारी दिएँ। सुरेश अत्रीले सुरुवात गरे। केवल प्रतिभा देवी होइनन्, यशोदा देवी, देवी कसले नाम राख्यो? कमला देवी, अनुराधा देवी, नीला देवी, देवकी देवी अनि विदुषी भन्ने, अनि प्रतिभा देवी, आफ्नो ठाउँमा सबै कुशल ख्यातनामा सबै बच्चाहरू प्रवक्ता छन्। यशोदाजीको, कमलाजीको, अनुराधाजीको सबैको प्रवचन यहाँहरूले सुन्नु भएको छ। नेपालको टेलिभिजनमा जति यहाँहरूले सुन्नुहुन्छ यहीँको हो। अहिले पनि युवा व्यक्तिहरूमा श्री विष्णु प्रपन्नाचार्य विजय मूर्ति भनिँदो रहेछ। आजबाट मैले एउटा थप्दिएँ यसमा पनि, विजयमा श्री, विजय श्री मूर्ति, किनकि म लक्ष्मीको उपासक हुँ।
पञ्चमहालक्ष्मी अहिले धेरैले, मैले त पञ्चमहालक्ष्मीको मन्दिर बनाएको थिएँ, जनताले अहिले यो मोबाइलले के बनाइदियो मेरो मन्दिरलाई भाइरल मन्दिर। पञ्चमहालक्ष्मीको मन्दिर अहिले भाइरल मन्दिर भनेर साँखुको पारी जो जानुहुन्छ देख्नु नै भएको छ, सबै भिडै लाग्छ। त आज त्यस्तै गरिकन सुदर्शन प्रपन्नाचार्य, श्री वासुदेव प्रपन्नाचार्य, धेरै प्रकारका युवाहरू, विद्वानहरू र विदुषीहरू तयार भएका छन्। अस्ति मुक्तिनाथ कन्या गुरुकुलमा पढेको नानीले नाम लिइनन् भनेर बडा चित्त दुखेछ, धेरैले भन्नुभयो, धेरैले कुरा गर्नुभयो। म भन्छु मुक्तिनाथ कन्या गुरुकुलमबाट पढेको देवीले नाम लिएनन्, तपाईँले त्यो त हेर्नुभयो। भर्खरै भर्खरै पाराशरजी श्याम सुन्दरजी आउनुभएको थियो, कतिपटक आफ्ना गुरुको नाम लिनुहुन्छ। कृष्णचन्द्र शास्त्रीजी श्री वैष्णव हो, उहाँले आफ्नो गुरुको कतिपटक नाम लिनुहुन्छ। मृदुल कृष्ण शास्त्रीजीको बारेमा अनि मोरारी बाबुको बारेमा, त्यसपछि गएर भएभरेका महात्माहरूले धेरै प्रकारले नाम लिनु हुँदैन। हुनसक्छ गुरुको नाम धेरै नभन्नु पनि भनिन्छ, हुनसक्छ अरू केही कारण होला, तर यहाँहरूलाई थाहा होस्, जसले पनि मलाई फोन गर्नुभयो आश्रममा सन्तुष्टि भएन भन्नुभयो, त्यो कुरा सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी यो भनेकै थिइन् उनले। लक्ष्मी नाथ समारम्भाम नाथ यामुन मध्यमाम यो पनि भनेकै थिइन्। अनि नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणी, तीन तीनवटा कुरा भनिकन श्रीमते रामानुजाय नमः, त्यो त सुन्नुभएको होला नि। उहाँको मात्र होइन, श्री उत्तम भट्टजी यहाँ हुनुहुन्छ, अरू व्यक्तिहरू हुनुहुन्छ, सबैको कुनै जरुरत छैन। मलाई खुसी लागेको विषय भनेको नेपालको एउटा छोरीले भारतमा गएर कथा गरेर अनि त्यसपछि भारतभरि नै नेपालको चर्चा अनि नेपाल आमाको जय भन्नु, यति मात्र मलाई धेरै ठुलो कुरो भइदियो। योभन्दा धेरै भने पनि हुन्छ, नभने पनि हुन्छ। इच्छा लाए भोलि फर्केर आएर मैले पढेको ठाउँ 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 5 5 6 6 वर्षसम्म पढेर गएकी नानी हुन्। आज मैले पञ्चसंस्कार गराउँदा गर्दा स्वामी प्रपन्नाचार्यजीले मलाई एउटा कुरा भन्नुभएको थियो, स्वामी कमलनयनाचार्यज्यू आज एउटा इतिहासको रचना भयो। पशुपतिमा आएर एउटा वैष्णवाचार्य युवा विद्वानले सुमति पशुपति महायज्ञ गरिरहँदा यो इतिहासले हेर्नेछ उहाँले भन्नुभएको थियो। मैले के भन्दै हुनुहुन्छ स्वामीजी मैले बुझिनँ भनेको थिएँ, मेरो पनि ठिठौलीपन थियो र पछि गएर मैले हेरेँ पशुपतिनाथको मनज्ञ कृपा मलाई रहेछ। अब अहिले मेरो शिष्यले न जय श्री मुक्तिनाथ भन्ने न नम श्री मुक्तिनाथाय भन्ने, अनि पनि म त्यहाँ किन जाउँ भने मैले पूर्वाग्रही हुनुहुन्छ, मैले हुनु हुँदैन। मैले उहाँको यो सेवा, यो पशुपतिनाथको प्रसन्नता, यो जनता जनार्दनको समारोह, यो महामहिम अनुष्ठानलाई देख्दा म त्यसै गदगद भएको छु। सनातन धर्मको रक्षा गर्नुपर्छ नि, अनि सनातन वेदवादीहरूलाई पर फालेर आफ्नै दाजुभाइहरूलाई पर पन्छाएर धर्म संस्कृतिको रक्षा हुन सक्छ, हिन्दू धर्मको रक्षा हुन सक्छ। अब कृष्ण पजियार अस्ति आचार्य कृष्ण दमाई आउनुभयो, त्यति भएपछि त मुक्तिनाथ बाबा आउँदै आउनुहुन्न भन्ने कुरा कतिपय कुरा ढुक्क थियो होला यहाँहरूलाई पनि, त्यस्तो लागेको थियो होला। तर मैले भने झन् आउनुपर्छ भन्ने लाग्यो मलाई। हाम्रा हिन्दू धर्मका हाम्रा सनातन वेदीवादीहरूलाई हामीले उपेक्षा गर्यौँ भने, हामीले माया गरेनौँ भने, हामीले सम्मान गरेनौँ भने अरू कसले गर्छ? त्यस कारणले यदि हिन्दू धर्मको रक्षा गर्नु छ, गाईको रक्षा गर्नु छ, वेदको रक्षा गर्नु छ, सनातनको रक्षा गर्नु छ भने उही अनि ब्रह्माजीले भन्नुभयो नि, परस्परम भावयन्त, एक अर्काका सहयोगी भएर चल्न सकिन्छ, एक अर्कालाई सम्मान दिएर चल्न सकिन्छ। आज धर्मान्तरण जो भइरहेछ, धर्माचार्यहरूले बुझ्नुहोस्, यही विभेदको कारणले भइरहेको छ। 54 सालबाट यतातिर कति 28 साल भएछन् हाम्रो त्यति बेलाको यज्ञबाट 28 वर्ष भयो। 28 वर्षपछि भगवान पशुपतिनाथको फेरि मुखोल्लास भएको, प्रसन्नता भएको पाएको छु। आज भगवानको प्रतिनिधि पात्र जति बेला पनि उहाँलाई देख्नुहुन्छ नि यहाँ, उहाँको मेरो इतिहास हरिद्वारमा जाँदा पहिले महायज्ञ पञ्चमहायज्ञ गर्दा जुन महायज्ञ यहाँ भयो, फेरि वराह क्षेत्रमा भयो। वराह क्षेत्रमा यज्ञ भएपछि दुईजना महात्माहरू आए, बालसन्तजी महाराज र कृष्णदासजी। भूवराह महायज्ञले निम्तायो, बोलायो सन्तहरूलाई। 28 वर्षपछि भए तापनि यो श्रावणको यज्ञलाई श्री कोष्ठी र यो टिमहरू, यहाँ भएका धर्माचार्यहरू, गुरुजनहरू र कृष्णजी सहित प्रवृत्तिहरूलाई मैले के आग्रह गर्छु, श्रावण अब छोड्न हुँदैन। यहाँ कहिले सनातन वैदिक धर्म महासम्मेलन, कहिले अर्को स्वरूपमा, कहिले अर्को स्वरूपमा विशालतम महायज्ञ भगवानको सन्निधिमा आउनुपर्छ। आज पशुपतिनाथ भारतले पाएको भएदेखि, भारतले गण्डकीलाई भेट्टाएको भए, भारतले शालग्रामलाई भेट्टाएको भए त्यहाँको अवस्था कस्तो हुन्थ्यो होला। मेरो पशुपतिनाथ कोही त लाग्नु पर्यो, कोही त जाग्नु पर्यो, कोही त आउनु पर्यो। अहिले योगी नरहरिनाथजीको पनि आशीर्वादलाई लिएर विजय श्री मूर्ति बाल योगेश्वर अनि लामो नाम श्री स्वामी विष्णु प्रपन्नाचार्यजी।